नमस्कार अनि हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामीले यति बेला हाम्रो युट्युब च्यानलमा कविता वाचन गर्नको लागि उपस्थित भइसकेको छु। हुन त हामीले असार महिनाभरि नै विभिन्न खालका कविताहरू वाचन गर्ने गरेका छौँ। हामीलाई सुशिल आचार्यले विभिन्न विधाहरूमा आफ्ना कविताहरू अथवा गजलहरू अथवा आफ्ना साहित्यिक रचनाहरू पठाउने गर्नुहुन्छ बेला बेला। उहाँले हामीलाई असार 15 विशेष कविता भाग 1 र 2 पठाइसक्नु भएको थियो र आज पनि हामीले उहाँको कवितालाई मुख्य स्थान दिएका छौँ, अर्थात् उहाँको यो साहित्यिक रचनालाई हामीले मुख्य स्थान दिएका छौँ। पछिल्लो समयमा धेरै युवाहरू वैदेशिक रोजगारमा चाहिँ रोजीरोटीको लागि अथवा पहिलो गन्तव्य बनाइराखेको परिप्रेक्ष्यमा चाहिँ धेरै युवाहरूलाई स्वदेशमै पनि केही आकर्षण गर्न सकिन्छ अथवा स्वदेशमा पनि सम्भावना छ है, स्वदेशमा जागौँ है युवाहरू भन्ने खालको सन्देश सुशिल आचार्यले सम्पूर्ण युवाहरूलाई गर्नुभएको छ। अर्थात् उहाँले कविता मार्फत सुन ए युवा हो, अब स्वदेशमै केही गरौँ भन्ने खालको सन्देश उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। सुशिल आचार्यले पठाउनु भएको यो रचनालाई हामीले यसरी वाचन गर्दैछौँ। उहाँले शीर्षक लेख्नु भएको छ सुन युवा। सुशिल आचार्यले पठाउनु भएको यो कवितालाई मैले सरसर्ती वाचन गर्ने प्रयास गरेको छु। सुन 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 हे युवा साथी हो, बेरोजगारी बस्नुभन्दा काम गरेकै जाति हो। सुन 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 हे युवा साथी हो, बेरोजगार बस्नुभन्दा काम गरेकै जाति हो। धेरै छन् नेपालमा काम गर्ने थलो, धेरै छन् नेपालमा काम गर्ने थलो, एउटा काम समाएमा हुनेछ है भलो। धेरै छन् नेपालमा काम गर्ने थलो, एउटा काम समाएमा हुने भयो भलो, हुनेछ है भलो। यता हेर युवा तिमी एउटा काम गर, यता हेर युवा तिमी एउटा काम गर, कृषि कर्म गर्नलाई अब अघि सर, कृषि कर्म गर्नलाई अब अघि सर। सुन्नुहोस् है, यता हेर युवा साथी एउटा काम गर, यता हेर युवा साथी एउटा काम गर, कृषि कर्म गर्नलाई अब अघि सर। गाउँमा कृषि योग्य जमिन धेरै खाली भएका छन्, गाउँमा कृषि योग्य जमिन धेरै खाली भएका छन्, तिमी अब कृषि काममै लगाइहाल मन। तोरी छर्नु बारीतिर छर्नु है जौमुला, तोरी छर्नु बारीतिर छर्नु है जौमुला, तिमलाई इच्छा लागे गर्नु खेतीपाती फलफुल, तिमलाई इच्छा लागे गर्नु खेतीपाती फलफुल। खेततिर धान खेती गहुँ पनि छर्नु, खेततिर धान खेती गहुँ पनि छर्नु, अझ बढी इच्छा लागि फुल खेती गर्नु, अझ बढी इच्छा लागि फुल खेती गर्नु। पशुपालन गर अनि कुखुरानी पाल, पशुपालन गर अनि कुखुरानी पाल, बाख्रा पालन गरी तिमीले मल खेर नफाल, बाख्रा पालन गर तिमी मल खेर नफाल। धेरै नै सान्दर्भिक पनि छ र यो जैविक खेती प्रवर्धनको लागि चाहिँ मल, कम्पोस्ट मलका कुराहरू पनि यहाँ उहाँले कविता मार्फत जोड्ने प्रयास गर्नुभएको छ। फेरि पनि अर्को हरफ छ है, सुन्नुहोस् है। तरकारी खेतीबाट धेरै फाइदा छ रे। हुन त बजारमा बेला बेला तरकारीका बजार नभएका कुराहरू पनि छन्, यद्यपि बजारको लिङ्केजका समस्याहरू अथवा बजारमा चाहिँ केही मात्रामा सिन्डिकेट हुने यस्ता खालका कारणले गर्दा भएको हो। यद्यपि बजार नै नभएको चाहिँ होइन, बजार व्यवस्थापन सही नहुँदा चाहिँ यस्ता कुरा भएको हुनसक्छ। सुशीलजीले भन्नुहुन्छ तरकारी खेतीबाट धेरै फाइदा छ रे, कृषिबाटै देश विकास, तिमी अघि सर। दुध दही पनि बेच्नु पाली भैँसी गाई, दुध दही पनि बेच्नु पाली भैँसी गाई, यति काम गरे हुन्छ धेरै नै भलाइ, यति काम गरे हुन्छ धेरै नै भलाइ। लहै युवा अघि सरी सिकिहाल सिप, लहै युवा अघि सरी सिपिहाल सिक, त्यसै घरमा बसी तिमी नमान्नु है दिक्क, त्यसै घरमा बसी तिमी नमान्नु है दिक्क। समयको माग नै छ वन स्वरोजगार, समयको माग नै छ वन स्वरोजगार, अनि तिमीलाई मान्छन् सबैले नमस्कार, अनि तिमीलाई मान्छन् सबैले, अनि तिमीलाई मान्छन् सबैले गर्छन् नमस्कार, अनि तिमीलाई मान्छन् सबैले गर्छन् नमस्कार। निकै नै भावुक यथार्थ कुरा र कृषि क्षेत्रका सम्भावनाहरूलाई जोड्ने प्रयासस्वरूप सुशिल आचार्यले पठाउनु भएको यो कवितालाई हामीले वाचन गर्ने प्रयास पनि गऱ्यौँ। सुशीलजी, पक्कै पनि यहाँले आजका युवाहरूलाई र सन्देशमूलक एउटा युवालाई दिनुपर्ने सन्देश यही नै हो र सरकारका कुराहरू, सरकारले कृषि क्षेत्रमा ध्यान दिनुपर्ने कुराहरू अथवा कृषिले चाहिँ साँच्चैको युवाहरूलाई आकर्षण गर्ने कुराहरूमा पनि तपाईँले पटक पटक लेख्नुहोला। यस्ता साहित्यिक रचनाहरूलाई हामी पक्कै पनि वाचन गर्नेछौँ भन्दै सुशिल आचार्यप्रति फेरि पनि कृतज्ञता ज्ञापन गर्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। लहै युवा अघि सरी सिकिहाल सिप, लहै युवा अघि सरी सिपिहाल सिक, त्यसै घरमा बसी तिमी नमान्नु है दिक्क, त्यसै घरमा बसी तिमी नमान्नु है दिक्क।